म प्रज्वल माविको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। आज यस 2563औँ बुद्ध जयन्तीको अवसरमा म भगवान बुद्धको बारेमा केही कुराहरू भन्न गइरहेको छु। भगवान बुद्धको जन्म ईसापूर्व 563तिर लुम्बिनी अञ्चलको रूपन्देही जिल्लाको कपिलवस्तु भन्ने ठाउँमा भएको हो। भगवान बुद्धको वास्तविक नाम सिद्धार्थ गौतम हो। भगवान बुद्धलाई शाक्यमुनि बुद्ध भनेर पनि चिन्ने गरिन्छ। भगवान बुद्धलाई शान्तिका अग्रदूत भनेर चिन्ने गरिन्छ। भगवान बुद्धलाई शान्तिका अग्रदूत भनेर चिन्ने गरिन्छ र हाम्रो देश नेपाललाई शान्तिको देश भनेर चिन्ने भए तापनि अहिले हाम्रो देशमा शान्तिको नाममा विभिन्न बहानामा क्रान्ति मात्र भइरहेका छन्। भगवान बुद्धका बुवाको नाम राजा शुद्धोदन हो भने आमाको नाम मायादेवी हो। भगवान बुद्ध एकदमै शान्त स्वभावका थिए। भगवान बुद्धको जन्म नेपालमा नै भएको हो, तर अरू देशका मान्छेहरूले आएर के भन्ने गर्छन् कि भगवान बुद्धको जन्म नेपालमा भएको होइन। यदि भगवान बुद्धको जन्म नेपालमा भएको होइन भने लुम्बिनी के भारतमा पर्छ त?
गौतम बुद्धका बारेमा केही कुरा तपाईप्रति प्रस्तुत गर्न गइरहेको छु। गौतम बुद्धले दिएको ज्ञान र उनका बारेमा केही कुरा भन्न गइरहेको छु। गौतम बुद्ध नेपालमा जन्मिएको भए तापनि आज किन बाहिरी देशका मानिसहरू आएर बुद्ध आफ्नो देशमा जन्मिएका हुन् भनिरहन्छन्? मलाई त डाहा लाग्छ कि कोही मानिस आएर गौतम बुद्ध आफ्नो देशमा जन्मिएको हो भन्दा संसारलाई नै थाहा भएको कुरो हो गौतम बुद्ध नेपालका शान र मान हुन् भन्ने। भारतका मोदी आएर भन्छन् कि गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भन्दा हामीहरू किन ताली बजाउँछौँ त? यो त हामी सबैलाई थाहा भएकै कुरो हो। सोही व्यक्ति जापानमा गएर भन्छन् कि गौतम बुद्ध भारतमा जन्मिएका हुन्। यो त दुतर्फी कुरो भएन र? यसै हो भने नेपालमा जन्मिएका एक दुई गौतम बुद्धहरू होइनन्, हजारौं गौतम बुद्धहरू बिलाउनेछन्। अन्तर्राष्ट्रिय निकायमा हेर्ने हो भने हाम्रो देश बीसौँ गुणा अघि बढेको, बीसौँ गुणा विकासमा अघि बढेको हाम्रो देश आज क्रान्तिको बाटो हिँडेर आज सयौं गुणा पछि परेको छ। यो सबै क्रान्तिको कारणले हो। भन्ने गरिन्छ, घरको जग बलियो भयो भने घर पनि बलियो हुन्छ भने चाहिँ हाम्रो देशका नेताहरू नै बलियो भयो भने हाम्रो देशको शान्तिको बाटो पनि बलियो हुन्छ। हस् त, म यति भन्दै गौतम बुद्धका बारेमा केही कुरा यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद भाइ कुमारलाई आफ्ना एकदमै छोटो अनि मिठो विचारधारा यहाँ प्रस्तुत गरेर गइदिएकोमा। कस्तो लाग्यो उसको विचार तालीबाटै थाहा पाउँछ। विशेष कार्यक्रममा हामी यहाँ उपस्थित भइरहेका छौँ। हामीले कार्यक्रम निरन्तर रूपमा अगाडि बढाइ।